सम्मेलनमा आफ्नो अमूल्य समयलाई मिलाएर उपस्थित भइदिनुभएका सदा श्रद्धेय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू र गुरु माता पवित्र आङमा सावा लिङ्देनज्यू, यस कार्यक्रमका गुरु गुरुआमा र गुरु परिवारमा मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट सेवाढोक चढाउँदै यस कार्यक्रमका सभाध्यक्ष, सम्पूर्ण अतिथिज्यूहरू र यो शेर्मा सङ्जुम्बोको महाधिवेशन सफल बनाउन देश विदेशबाट आउनुभएका तमाम शेर्मा लिम्बू लगायत अन्य दाजुभाइ दिदीबहिनीहरूमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट यसो केन्द्रीय अध्यक्ष म कुमार लिङ्देन मिराग सेवा र नमस्ते, जय 10+1 अनि जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। मैले समयलाई एकदम कममै सक्ने कोसिस गरेँ। यो लिम्बुवान आन्दोलनमा जो हामीले चलाइराखेको छौँ, अगाडि बढिरहेको छ, लिम्बुवान आन्दोलनमा धेरै शेर्मा लिम्बू युवाहरू हामीमा आबद्ध हुनुहुन्छ र उहाँहरूले हाम्रो जस्तो काम छोडेर पनि अध्यक्षजी, गुरुज्यू लगायत सबै त्यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो पार्टीको तर्फबाट पनि त्यहाँ अध्यक्षज्यूकै उपस्थिति चाहिन्छ भनेपछि, किनभने धेरै शेर्मा लिम्बू युवाहरूले, कमान्डरहरूले कुटै खानुभएको छ, आन्दोलनमा उत्रिनु भएको छ, धेरै हुनुहुन्छ लिम्बुवानमा। अनि उहाँहरूको कुरा र श्रद्धेय डाक्टर साहब चन्द्रकुमार शेर्माज्यूको कुरा साधारणतः मैले नकाट्ने गर्छु र उहाँहरूले भन्नुभएपछि हामी यहाँ आएका छौँ। र यो शेर्मा सङ्जुम्बको यो भव्य कार्यक्रम देख्दा मलाई के लाग्यो भने तपाईँ शेर्मा बन्धुहरूले किराँत धर्ममा होस्, याक्थुम चुम्लुङमा होस्, राजनीतिमा हरेक क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको रहेछ। यो ठाउँमा यतिको भव्य कार्यक्रम हतपत हुँदैन र यसमा श्रद्धेय गुरु गुरुआमाज्यूको पनि समुपस्थिति हुनु, अनि यहाँ पाँच थरको त खर्ल्याफुर्लुपै सबै नेताहरू यहाँ हुनुहुन्छ नि त, पूर्व मन्त्रीज्यूदेखि लिएर कङ्ग्रेसका ठुलो नेता, एमालेका ठुला नेता, राप्रपाका ठुलो नेताज्यूहरूदेखि लिएर समाजवादीका सबै नेताहरूलाई एक ठाउँमा भेला पार्न सक्नु पनि शेर्माहरू चाहिँ शेर्मा बन्धु शेर्माज्यूहरूको ठुलो समाजमा योगदान रहेछ भन्ने कुरा प्रमाणित भयो। र यो समाजको यो प्रतिको योगदान चाहिँ यो महाधिवेशनले अझै केही गर्ने, आफ्नो लिम्बुवानको लागि, आफ्नो भूमिको लागि, सारा नेपालीको लागि, लिम्बू समुदायको लागि र शेर्मा समुदायको लागि अझै केही गर्ने नयाँ नयाँ योजनाहरू चाहिँ पारित होस् भन्ने म शुभकामना दिन चाहन्छु एक सेन्समा। र अर्को म के भन्न चाहन्छु भने हामी लिम्बुवान प्रान्तको लागि लडिरहेको छौँ।
मिलाउँदिनँ। तपाईँले त्यो दुइटै अन गरिदिनुहुन्छ, थिच्नुहुन्छ, निलो बल्छ।
प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम भयो, 6 को कर्णाली भयो, 5 को लुम्बिनी भयो, 3 को गण्डकी, 4 को गण्डकी भयो, 3 को बागमती भयो।
होइन, म यता तयार गर्नुपर्छ नि त। त्यो अगाडिपट्टिको यसो थिच्दा भइहाल्छ नि, यस्तो हुन्छ क्या अगाडिपट्टिको, भ्याइँदैन नि
प्रदेश नम्बर 2 को नाम मधेस भयो।
दुइटा।
र मधेस प्रदेश बनाउनको लागि त्यहाँका मधेसवादी दलहरूले त भूमिका खेले नै, नेकपा माओवादीले पनि पूर्ण समर्थन गर्यो र नेपाली कङ्ग्रेस र एमालेको 19 जना सांसदले भोट हालेपछि मात्रै मधेस प्रदेश बन्यो। र यहाँ कङ्ग्रेसको, एमालेको, समाजवादीको ठुल्ठुलो नेताहरू हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, जसरी मधेस प्रदेश बनाउनको लागि पार्टीभन्दा माथि उठेर सबै मधेसीहरू चाहिँ एक भए, कङ्ग्रेसको पनि एक भए, एमालेको पनि एक भए, खोइ त कसैले कारवाही गर्नु सकेन त, होइन? कसैले कारवाही गर्नु सकेन त, ड्यामकिडेमा हाने त सबैले मधेसमा। र लिम्बुवान बनाउने कुरामा पनि लिम्बुवानमा बाट गएका हामी सबै नेताहरू, चाहे कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे एमाले होस्, माओवादी होस्, एस होस्, जसपा होस्, जनमुक्ति होस्, मङ्गोल होस्, सङ्घीय लिम्बुवान होस्, हामी सबैजना लिम्बुवानको लागि चाहिँ त्यो विराटनगरको संसद हलमा एक हुन्छौँ भन्ने कुरा चाहिँ म आशा गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र एउटा कुरा, र अर्को कुरा, म कङ्ग्रेसको, एमालेको लगायत जसपा सबै नेताहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ कङ्ग्रेस र एमालेको ठुल्ठुलो नेताहरू हुनुहुन्छ। कम्तीमा प्रदेश नम्बर 1 को नाम आजसम्म जबरजस्ती गरिएको छैन। पहिले एमालेको सरकार थियो, शेरधन सर हुनुहुन्थ्यो मुख्यमन्त्री, म एमालेको यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एमाले पनि जस जबरजस्ती गरेन, मतलब माथिबाट त आइराखेको थियो कोशी घर सगरमाथा घर, तर उहाँहरूले पहिचान भन्दा हामी जान सक्दैनौँ भन्नुभयो। त्यो पनि एमालेका जनजाति नेताहरूलाई म धन्यवाद दिन चाहन्छु र कङ्ग्रेसको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि जबरजस्ती कसै माथिबाट जेसुकै आए पनि प्रदेश नम्बर 1 मा कम्तीमा उहाँहरूले जबरजस्ती गर्नु हुँदैन है, यहाँ लिम्बुवान आन्दोलन छ, यहाँ खम्बुवान आन्दोलन छ भनेर उहाँहरूले जस थामिराख्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि प्रदेश नम्बर 1 को नामाकरणमा लिम्बुवान छुट्यो भने राम्रो हुँदैन है भनेर हामीले बारम्बार भनेका छौँ। र यो कुनै एउटा जोक मात्रै होइन, यो कुनै एउटा स्टन्टको लागि यसो गरिएको भाषण होइन। प्रदेश नम्बर 1 को नाममा यो ऐतिहासिक भूमि हिजो काङसोरे, महागुरु फल्गुनन्द, इमान सिंह चेम्जोङ, श्रीजङ्गाहरूले जुन एउटा अभियान चाल्नुभयो त्यो लिम्बुवान भूमिको नामाकरण प्रदेश नम्बर 1 को नामाकरणमा छुट्यो भने यो देशमा फेरि 9 रेक्टर स्केलको भूकम्प आउँछ भनेर हामीले बारम्बार भनेको छौँ। तर जे होस्, म कङ्ग्रेस एमाले सबै ठुला दलका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले अहिलेसम्म जबरजस्ती गर्नुभएको छैन। र अस्ति भर्खरकै मुख्यमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यहाँ पनि लगभग लगभग सबै दलहरूले प्रदेश नम्बर 1 मा चाहिँ जबरजस्ती नगर्ने, सहमतिमै गर्ने भन्ने चाहिँ सबै एमाले कङ्ग्रेस सबैको त्यो कुरा आयो। त्यसमा मलाई एकदम खुसी लागेको छ र हामी जनता पनि त्यो कुरामा सजग हौँ है। प्रदेश नम्बर 1 को नामाकरणमा लिम्बुवान भन्ने शब्द छुट्नु हुँदैन हुँदैन भन्ने कुरामा सचेत हौँ भन्दै फेरि पनि गुरु गुरुआमाज्यूमा सेवा ढोक, सपरिवारमा।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई सेवा टक्र्याउन चाहन्छु। सेवा आज यो ठाउँले अरू ऐतिहासिक शेर्माहरूको थाकथलो यो त छँदै थियो। यस ठाउँमा श्रद्धेय गुरु र गुरुआमाको उपस्थितिले अरू एउटा ऐतिहासिकता थपिएको छ र यहाँहरूको यो किराँत याक्थुम पापोहाङ शेर्मा लिम्बू संजोगको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन र यहाँहरूको चौथो महाधिवेशन सम्पन्न गर्न बडो भव्यताका साथ यो सुरुवात गर्नुभएको छ। अत्यन्तै भव्य ढङ्गले सुरुवात भएको छ। यस अवसरमा सिङ्गो शेर्मा समुदायलाई आउने दिनहरूमा अरू थप सुदृढ र एकीकृत बनाउने, समुदायको भित्रका तपाईँ सबै शेर्मा दाजुभाइहरूको उन्नति र प्रगतिको निम्ति, किराँत धर्मको निम्ति, उत्थानको निम्ति, यहाँहरूको समुदायको उन्नयनको निम्ति आगामी दिनमा नेतृत्व गर्दै, सहयोग पुर्याउँदै, अझ एकीकृत र बलियो बनाउँदै यहाँहरूको जीवन उत्थान र शान्तिमा प्रगति दिन सक्ने खालको यहाँहरूको संस्थाको नेतृत्व यो अधिवेशन र अन्तर्राष्ट्रिय सम्मेलनले दिन सकोस्। सबैभन्दा पहिले म यही शुभकामना दिन चाहन्छु। यहाँहरूको सिङ्गो शेर्मा समुदायकोलाई बधाई दिन चाहन्छु। यहाँहरूको जय होस्। यहाँहरू सँगसँगै यहाँहरूले गरेको यो क्रियाकलापले सिङ्गो शेर्मा समुदायलाई मात्रै होइन, यो समाजमा विविध जात जाति धर्म संस्कार रहेको मिश्रित एउटा हाम्रो बनावटलाई अझ थप यहाँहरूको यस्तो कार्यले एकीकृत गराउनेछ, बलियो बनाउनेछ, एउटा समुदाय र अर्को समुदाय र एउटा धर्म र अर्को धर्मको संस्कृतिलाई जोड्नेछ र सिङ्गो समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय स्वाधीनता प्राप्त भएको नेपाल निर्माणमा यस्ता क्रियाकलापले राष्ट्रलाई नै एउटा ठुलो सन्देश दिनेछ, राष्ट्र निर्माणमा यसले सहयोग पुर्याउनेछ। यो पनि म शुभकामना दिन चाहन्छु। आज धेरै यो कार्यक्रम सँगसँगै सम्मेलन र अधिवेशन सँगसँगै शेर्मा दाजुभाइ दिदीबहिनीहरूको 19, 20औं, 21औं पुस्ता अगाडिका यहाँहरूको अग्रजको एउटा मूर्तिको अनावरण गरिएको छ। यसले थप अरू समुदायलाई सदैव एउटा उन्नतितर्फ लाने, स्मरण गराउने, उहाँले दिएको यो समुदाय, यो धरतीको निम्ति गरेको विकासलाई अझ स्मरण गराउने कामहरूको प्रगति भएको छ। म बधाई दिन चाहन्छु। त्यसरी नै यहाँहरूले आफ्नो मूल पुर्खाको मूर्ति अनावरण मात्रै होइन, यो ठाउँ मगरढाँडो जो ऐतिहासिक थलो शेर्मा समुदायको, जहाँ एउटा श्रद्धेय धर्मगुरुको बाहुलीबाट, गुरुमाको बाहुलीबाट यहाँले एउटा शिलान्यास गर्नुभएको छ सङ्ग्रहालयको। यो सङ्ग्रहालय आफैमा एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। यसको सफलताको निम्ति पनि कामना गर्दछु र राज्यका हरेक निकाय र हामी जुनसुकै क्षेत्रमा रहेका अन्य जाति थरी र यही पाँच थरका समुदायहरूले पनि यसलाई आउने दिनहरूमा सहयोग पुर्याउनुपर्छ भन्ने लागेको छ। यो महान कार्यको थालनी गर्नुभएको छ। म त अहिले यहाँबाट भन्दछु, हाम्रो नेपाली काङ्ग्रेसका ठुला नेता हामीले पाँच थरमा प्राप्त गरेका छौँ। उहाँ स्वयं पनि आजको कार्यक्रममा आमन्त्रित हुनुहुन्छ। अन्य पार्टीका विविध विचार सिद्धान्त बोकेर यो समाजलाई परिवर्तन र विकास गर्न लाग्नुभएका, धर्म संस्कार र जात जातिको संरक्षण गर्न लाग्नुभएका नेताहरू सबै हुनुहुन्छ, हामीले सुनेका छौँ। हामी यो मगरडाँडाबाट सुमालुङसम्म यो सङ्ग्रहालय सँगसँगै आउने दिनहरूमा एउटा राम्रो सिँढी मार्ग बनाएर यसको पर्यटकीय र धार्मिक स्थललाई उजागर गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। यो सबै यहाँहरूले गर्नुभएको कामहरू आज एउटा मैले सुने, यहाँहरूले धेरै खोज गरेर वंशावली प्रकाशन गर्न खोज्नुभयो, सबै तयारी गरेको किताब पनि देखेँ। यो धेरै कामहरू गर्नुभएको छ आफ्नो वंशावलीको निम्ति, आफ्नो ठाउँको निम्ति, आफ्नो समुदायको निम्ति। यहाँहरूलाई त्यसैले मैले बधाई दिन चाहन्छु। र यो सबै कामको अनावरण, यो सबै कामको शिलान्यास गर्न यो ठाउँमा श्रद्धेय गुरु र गुरुआमा प्राप्त गर्नुभएको छ। त्यही नै ठुलो कुरो मैले अघि सुरुमा भने। त्यसले अरू यसको उचाइलाई, यसको महत्त्वलाई र यसको आउने दिनको सफलतालाई धेरै सहयोग पुग्नेछ र त्यही शुभकामना दिन हामीलाई बोलाउनु भयो। म पनि यस ठाउँमा आएर सिङ्गो समुदायलाई शुभकामना दिने अवसर पाएँ। यस अवसरमा पुनः शुभकामना दिन चाहन्छु। जय होस् यहाँको सम्मेलन, यहाँले यहाँका अधिवेशन।
ठाउँहरूमा भवन उद्घाटनदेखि लिएर 36औं पुस्तासम्म तुम्रोक र शेर्माहरू एकै ठाउँमा हुनुहुन्थ्यो। 37औं पुस्ताबाट शेर्मा र तुम्रोकहरू छुट्टिएर शेर्माको 37औं पुस्ताको आज शालिग उहाँले अनावरण गर्नुभएको छ, यहाँनिर शिलान्यास गर्नुभएको छ। यो सबै कुराहरूले अब यो ठाउँहरूमा एउटा विकास अनुशासनको जगमाथि उभिएर सुरु गरिने विकासको सुरुवात हुन्छ भन्ने विश्वास पनि व्यक्त भएको छ। दाजुभाइ दिदीबहिनीहरू, गुरु र गुरुआमाहरूको उपस्थितिबाट सुरु गरिएका हाम्रा यात्राहरूले हामीहरूलाई साह्रै धेरै अनुशासित बन्न पनि सिकाउँछ। अनुशासित भएर थालिएका कामहरूले इमान्दारितापूर्वक पुरा गर है भनेर एउटा म्यासेज पनि दिइराखेको हुन्छ। इमान्दारिता र अनुशासनमा उभिएर सुरु गरिएका यात्रा भन्नुहोस्, राजनीति भन्नुहोस्, सामाजिक काम भन्नुहोस्, सांस्कृतिक कामहरू भन्नुहोस्, जेसुकै भन्नुहोस्, ती सबै कुराहरूले सार्थकता प्राप्त पनि गर्दछ। त्यसले गर्दाखेरि आज श्रद्धेय गुरु र गुरु आमाको पाउबाट टेकिएको यो भूमि र उहाँहरूको हस्तबाहुलीबाट शिलान्यास र अनावरण गरिएको विभिन्न आयामहरूले यो ठाउँलाई, यो जिल्लालाई र समग्रमा तपाईँ हामी सबैको सोचलाई एउटा नयाँ ढङ्गबाट परिभाषित गर्नेछ भन्ने विश्वासका साथ तपाईहरूको यो अधिवेशन।
आज हामी 3 करोड नेपाली छौँ, तर करिब 50 लाख युवाहरू आज विदेशमा छन्। हाम्रा ज्ञान, हाम्रा सिप, हाम्रा श्रम र ऊर्जाहरू आज विदेशमा पुगेका छन्। यो समाजलाई विकास गर्ने हो भने त्यो युवाहरूलाई समाजको विकासक्रममा, राजनीतिको आवरण के आयामहरूमा, अर्थतन्त्रको विकासमा उहाँहरूलाई कसरी समेट्ने भन्ने एउटा अहम प्रश्न जागेको छ। त्यसकारण हामीले आय आर्जनको, समाज विकासको, सामाजिक विकासको क्रमलाई पनि जोड दिनुपर्छ। यो कुरा हाम्रा शेर्पा बन्धुहरूले आजको अधिवेशनमा तपाईँहरूले गर्ने कार्यक्रममा यो पनि ध्यानमा लिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। त्यति मात्र नभएर भ्रष्टाचार आज हाम्रो जीवन पद्धति भएको छ। त्यही किराँत धर्मले दिएको, बुद्ध धर्मले दिएको, हाम्रा सम्पदा, संस्कृति, संस्कारले दिएको, पूर्वजहरूले छोडेको हामीलाई सुकीर्तिलाई हामीले ध्यानमा दिने हो भने भ्रष्टाचार निवारण आफैबाट सुरु गर्नुपर्छ। सत्यको बाटो हिँडौँ, सत्यको बाटोमा हिँड्यौँ भने यो सफल, यो सम्भव छ। समाजलाई सही दिशामा रूपान्तरण गर्न, परिवर्तन गर्न हाम्रै पालामा सक्छौँ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र हामीलाई छोडेर गएका सुकीर्तिहरू हामी बिर्सिने गर्छौँ। सत्य वाचा र सत्य वचनहरू हामी भुल्न जान्छौँ। त्यसकारण म तपाईँलाई उदाहरण मात्र दिउँ, हाम्रा परम्परागत ज्ञान भनौँ, यो भूगोलसँगको हाम्रो नजिकको अन्तर सम्बन्ध भनौँ, अथवा देश र समाज निर्माणकै कुरा गरौँ, परम्परागत ज्ञानकै कुरा गरौँ, यो निरन्तरतामा अघि बढेको हुन्छ। विगत छ र वर्तमान छ, वर्तमान छ र भविष्य हुन्छ। म तपाईँलाई एउटा मात्र उदाहरण दिन चाहन्छु। आज हामी सबैको हात हातमा मोबाइल फोन छ, स्मार्टफोन छ, तर त्यो फोनको पनि आफ्नै विकासक्रमको आफ्नै छुट्टै कथा छ, छुट्टै इतिहास छ। ग्राहम बेलले फोनको आविष्कार गर्दाखेरि एउटा टार घुमाएर फोन गर्थे। हामी देख्थ्यौँ एउटा कल सेन्टर हुन्थ्यो, कल सेन्टरले हामीलाई सम्पर्क गराइदिन्थ्यो। तर आज हेर्नुहोस्, कुनै पनि ठाउँमा गएर, कुनै पनि स्थानमा गएर विश्वको कुनै कुराबाट पनि विद्युतीय इलेक्ट्रोनिक माध्यमबाट हामी आज विश्वको नजिक भएका छौँ, एउटा सानो गाउँ भएका छौँ। त्यस्तै हाम्रा समाज पनि, हाम्रा विकासक्रम पनि, मानव विकासक्रम पनि, ज्ञान पनि त्यसरी नै।
कसैको सपना सिंहदरबार पुग्नेछ, कसैको सपना विराटनगर पुग्नेछ। सिंहदरबार पुगेर धेरै कुरा बनाउने सपना छ हामीसँग, विराटनगर पुगेर धेरै धेरै चिज बनाउने सपना छ। हामीले देख्यौँ हाम्रो अग्लो डाँडामाथि अग्लो अग्लो भ्यू टावरहरू बनेको छ, अरबौंको भ्यू टावर बनेको छ, तर उहिलेदेखिको शेर्मा बनेन, उहिलेदेखिको लिम्बू समुदाय बनेन यहाँ। होइन, सिंहदरबार र विराटनगर जाने सपना बोक्दाखेरि आफ्नै समुदाय भुलिने पो हो कि? थुप्रै मठ मन्दिरहरू बनेका छन्, हाम्रो किराँतको मठ मन्दिर किन बन्दैन? अरबौंको बन्यो भनेर आउँछ बाहिर, अरबौंको बाटोहरू बन्छन्, तर हाम्रो समुदाय किन बन्दैन? हाम्रो समुदाय, हाम्रो संस्कार संस्कृति, हाम्रो समाज परिवर्तनको लागि बन्ने के साँच्चै त्यो विचार, त्यो संयन्त्र, त्यो खालको एउटा विचार नआएकै हो? त्यसो भए सोच्ने बेला आयो, सपना बदल्ने बेला आयो। गुरुले जहिले भविष्यवाणी गर्नुहुन्छ, म सुन्छु। थुप्रै हामी जिताउँछौँ तर हाम्रो सपना पुरा हुँदैन। अरबौंको बन्छ सबै चिजहरू, तर प्रत्येक लिम्बू समुदायको युवाहरू अरब जानुपर्छ। फेरि गाउँमा अरबौंको बजेट छुट्टिन्छ, तर युवा चाहिँ अरब जानुपर्छ। घरको छेउबाट घर भत्काउँदै रोड बन्छ अरबौंको, तर त्यो रोडको छेउको घरको वाला युवा चाहिँ आफ्नो घर धान्नुको लागि अरब जानुपर्छ। कस्तो विकास हो यो?
एउटा समुदायलाई काम नलाग्ने विकास कस्तो समुदाय, कस्तो विकास हो यो? त्यसो भएको हुनाले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, गुरु गुरुआमाको सामुन्ने म आग्रह गर्न चाहन्छु, समय धेरै परिवर्तन भइसक्यो, हाम्रो सपनाहरू बदल्न जरुरी छ। किनभने यति लामो समयसम्म हामी काम गर्दा गर्दै पनि हामी त उस्तै छौँ नि त, कहीँ न कहीँ त चुक्दैछौँ नि त। हामीसँग महान विभूतिहरू हुँदा हुँदै, गुरुहरूको बारम्बार भविष्यवाणी सुन्दा सुन्दै पनि हाम्रो समाज किन उस्किँदैन? त्यसो भएको हुनाले सबैसँग मेरो आग्रह के छ भने यो पवित्र स्थलमा सपनाहरूको बारेमा पुनर्विचार गरौँ भन्न चाहन्छु। र अन्त्यमा शेर्माहरूको यो ऐतिहासिक महाधिवेशन, चौथो महाधिवेशन पनि अन्तर्राष्ट्रिय महाधिवेशन पनि एकदम भव्य भएको छ। सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवारो, धन्यवाद।
र आजको प्रमुख आकर्षक हाम्रा किराँत धर्मगुरु तथा गुरुआमाको हस्तबाहुलीबाट किराँत तुम्याङ शेर्माको शालिग अनावरण गरेका छौँ। यति मात्र होइन, आज हामीलाई यति ठुलो गौरव छ, यति सानो कार्यक्रममा, एउटा कार्यक्रममा तीन ठाउँ क्षेत्रमा गुरु गुरुआमाको हस्तबाहुलीबाट अनावरण, शिलान्यास र अध्ययन अनुगमन भएको छ। महागुरु फाल्गुनन्दको तपोभूमिको ठाउँमा रहेको यो ठाउँ सुमालुङ ठाउँ जो जीवित छ, आज धर्मगुरु गुरुआमाको समेत दृश्यावलोकन र अनुगमन भएको छ। किराँत याक्थुङ पापोङ शेर्मा सङ्जुम्बोले आयोजना गरेको कार्यक्रममा उहाँ हाम्रा गुरु गुरुआमाले दर्शन गर्नुभयो। यो दर्शन सँगसँगै शिलान्यास गर्नुभएको छ। यसप्रति हामी उहाँहरू गुरु गुरुआमालाई सदा सदाको लागि हामीलाई सम्झना योग्य आजको दिन भएको छ। यही ठाउँबाट उत्पत्ति भएका शेर्माहरू आज पाँचथरको हकमा माङजाबुङ, ओलने, सराङगढा, आङसराङ, आङ्ना, फिदिम, आरबट्टे, दुर्दिम्बा आदि क्षेत्रमा छरिएर विभिन्न कालखण्डमा बसै सर्दै छर्दै रहनु भएको छ। जिल्लागत हिसाबमा भन्ने भने पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, झापा, मोरङ, सुनसरी र कास्की, काठमाडौँ, ललितपुर र भक्तपुर आदि क्षेत्रमा हाम्रो शेर्मा दाजुभाइहरू छरिएर बस्नुभएको छ। अन्तर्राष्ट्रिय जगतमा भन्ने हो भने यही ठाउँबाट छरेर गएका हाम्रा शेर्मा बन्धुहरू भारतको सिक्किम, दार्जिलिङ अनि दुवर्षा, आसाम, भुटान, अस्ट्रेलिया, बर्मा, युके र पश्चिम बङ्गाल र मलेसिया सबै ठाउँमा हाम्रा शेर्मा दाजुभाइहरू छरिएर बस्नुभएको छ। देश विदेशमा सबै ठाउँमा छरिसकेका शेर्माहरूको आज प्रतिबिम्बको रूपमा ऐतिहासिक रूपमा शेर्मा तुम्याङको अनावरण गर्दै आज किराँत याक्थुङ पापोङ शेर्मा सङ्जुम्बोको यो दोस्रो चौथो महाधिवेशन सँगसँगै अन्तर्राष्ट्रिय दोस्रो सम्मेलनको आयोजना गरिएको छ। सँगसँगै 24 वर्षको लामो अन्तरालमा किराँत याक्थुङ पापोङ शेर्मा सङ्जुम्बोले तमाम देश तथा विदेशमा छरिएका शेर्माहरूको तथ्याङ्क सङ्कलन गर्दै ऐतिहासिक रूपमा वंशावली विमोचन हुँदैछ। यो वंशावली विमोचनका लागि अब केही समय पछाडि विमोचन हुनेवाला छ। 1358 पृष्ठ भएको वंशावली सम्भवतः पाँचथर जिल्लाको यो तमाम शेर्माहरूको एकतासँग जोडिएको वंशावली र सँगसँगै वंशावलीमा चेलीबेटी समेतले समेटेर जोइ चेला समेतको नामलाई समावेश गरेर बनाइएको ऐतिहासिक वंशावली विमोचन हुँदैछ। यो वंशावली प्रकाशन गर्ने क्रममा किराँत याक्थुङ पापोङ शेर्मा सङ्जुमले धेरै ठुलो लगानी गरेको छ। देश विदेशमा बस्ने सबै साथीहरूले सहयोग गर्नुभएको छ। आज त्यो सहयोग गरे बापत किराँत याक्थुङ पापोङ शेर्मा सङ्जुमले सबै सहयोगी साथीहरूलाई, महानुभावहरूलाई, दाजुभाइ तथा दिदीबहिनीलाई सम्झिने वातावरण गरेको छ। सम्मान पत्रहरू आज हस्तान्तरण हुँदैछ। हाम्रो आशा र अभियान के हो भने हामी कुन ठाउँमा छौँ, हाम्रो साइनो र सम्बन्धहरू कहाँ गएका छन्। आज बाजे पर्ने कतै छोरा परिरहेको छ, त्यसैले गर्दा कोही काका पर्ने बाजे परिरहेको छ, साइनो चिन्नुपर्छ। त्यसैले यो वंशावलीलाई हामीले अब साइनोको एकता बनाउँछ। यसो भन्दै गर्दा म 19औं पुस्ताका साथी दाजुभाइहरू सबै मेरा दाजुभाइ हुन्, 18औं पुस्ता मेरो काका बुढा हुन्, 17औं पुस्ता मेरो बाजेहरू हुन्, अनि 16औं पुस्ता मेरो जुजुहरू हुन्। यही क्रमले अब पुस्ताको आधारमा हाम्रो साइनोहरू केलाइन्छ। यी सबै कुराहरू वंशावलीमा उल्लेख गरे।
महाधिवेशनको सन्दर्भमा आयोजना गरिएको यस पवित्र यो पावन भूमिमा देवसभार हुनुभएका परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू तथा गुरुआमा साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूमा कोटी कोटी श्रद्धा भक्ति चढाउँछु। त्यसै गरेर गुरु परिवार सदस्यज्यूहरू, आजको यो विशेष कार्यक्रममा यो उपस्थित पूर्व माननीय भौतिक योजना तथा यातायात पूर्वाधार मन्त्रीज्यू, हाम्रा यो कार्यक्रमका अध्यक्षलाई सम्बोधन गर्न भुलेछु, माफ गर्नुहोस् अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, त्यसै गरी पूर्व माननीय सभासद भीष्मराज आङदम्बेज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्देनज्यू, त्यसै गरेर नेकपा माओवादीका नेताज्यू, त्यसै गरी जसपाका हाम्रो नेता खगेन्द्र माखिमज्यू लगायत यो अन्तर्राष्ट्रिय महासम्मेलन तथा यो चौथो केन्द्रीय शेर्मा सङ्जुम्बोको अधिवेशनलाई सफल पार्नको निमित्त पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त यो महासम्मेलन र यो चौथो अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। र म यो प्रमुख अतिथिको हैसियतले म धेरै लामो बोल्ने पक्षमा छुइनँ, किनभने गुरुज्यूको पनि मभन्दा पछाडि बोल्नुपर्ने र गुरु आशीर्वचन गर्नुपर्ने र पाइलटको पटक पटक यहाँ के अरे फोन आइसकेको छ, यहाँबाट कम्तीमा पनि 2:30 बजे उड्नु पर्नेछ। त्यसो हुनाले आज यो मेरो मावली, अघि हाम्रो जसपाका नेताज्यूले पनि भन्नुभयो यो मेरो मावलीहरू, र उहाँले चाहिँ यहाँ एउटा सानो स्वार्थ पनि राख्नुभयो र उहाँले एउटा सपना पनि बोकेर आउनुभएको रहेछ। र त्यो यहाँ मावलीहरूले गर्नुभएको गुरुज्यूको यो पावन यो चाहिँ यो भूमिमा यो पावन एउटा यो पद चाप अथवा उहाँको चाहिँ पाइला परेको छ र जसले गर्दाखेरि यहाँहरूले निश्चय पनि एउटा शुभ आशीर्वाद प्राप्त गर्नुभएको छ। र यो आशीर्वाद मेरो मावलीहरूले पाउनुभएको आशीर्वादले पक्कै पनि म भान्जाको हैसियतले केही न केही म प्राप्त गर्ने नै छु र मैले अरू सपना बोकेको छैन, यहाँहरूले मलाई आशीर्वाद दिनु नै हुनेछ। र साँच्चीकै भन्ने हो भने यो मेरो मावली भूमिमा नआएको साह्रै धेरै भयो र मेरो कार्यव्यस्तताले गर्दा मेरो स्वयं मामा काजीमान शेर्मा यगम्बा खामिम्बो हो मेरो मावली, उहाँको अवसान हुँदा, उहाँको मृत्यु हुँदा पनि उहाँको काममा म आउन सकिनँ र त्यसको लागि चाहिँ म अत्यन्तै अझै पनि मलाई पश्चाताप भएको कुरा पनि यहाँहरूसँग म राख्दछु। र जे होस्, आजको यो शेर्मा सङ्जुम्बो किराँत पापुवाङ शेर्मा सङ्जुम्बोको यो कार्यक्रममा गुरुज्यूको एउटा विशिष्ट आगमन, गुरुआमाज्यूको आगमन, गुरु परिवारको आगमनले यसलाई तपाईँहरूको यो कार्यक्रम अत्यन्तै विशिष्ट भएको छ। र धेरैभन्दा धेरै अघि नेताजीहरूले भन्नुभएको छ कि यो शेर्माजीहरूको यो जुन एउटा यो कार्यक्रम भएको छ, यो कार्यक्रमले धेरैभन्दा धेरै हाम्रो किराँत याक्थुङ समुदायले यहाँ भेला गर्न सफल भएको छ। र यसले यो शेर्मा सङ्जुम्बोले अरू अब आगामी दिनमा एउटा यो अधिवेशन सफल भएर एकदमै चुस्त दुरुस्त र राम्रो खालको कार्य समिति आउन सकोस् र नयाँ नयाँ कार्यक्रमहरू ल्याउन सकोस् भन्ने कामना गर्दछु। र यो आजको यो कार्यक्रमले अत्यन्तै ऐतिहासिक ठाउँहरू जो चाहिँ हिजो जलप्रलय हुँदाखेरि को जुन चाहिँ हाम्रो किराँतदेखि लिएर संसारका मानव जाति यो सुम्भालुङमा जहाँ बसेर चाहिँ बाँच्नु भएको छ, यो सुम्भालुङको गुरुज्यू र गुरुआमाज्यूबाट प्रत्यक्ष अवलोकन भएको छ।
शेर्मा तुम्मिहाङ, शेर्माहरूको पुर्खा, मावलीकोहरूको पुर्खा जहाँ चाहिँ यगम्बा भन्ने ठाउँमा सबैभन्दा पहिला आउनुभएको रहेछ, त्यो पनि आज जानकारी भयो। त्यो यगम्बा भन्ने ठाउँमा शेर्मा तुम्मिहाङको मूर्ति शालिग अनावरण भएको छ, शेर्मा सङ्ग्रहालयको शिलान्यास भएको छ, मन्दिर उद्घाटन भएको छ। अत्यन्तै धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ र यो छोटो समयमा पनि यस्ता महत्त्वपूर्ण कामहरू गर्नुभएबाट हामी सबै यहाँको नाता कुलकुटुम्बा भानाभान्जाहरू समेत हामी एकदमै गौरवान्वित छौँ।
ओ तगेरा निवाभुङे सेवारो। आज यो थलोमा उहिले हाम्रो पुर्खाहरूले यो माङ्जाबुङको कथा सारी गर्नुहुन्थ्यो, मेरो कानमा छ र आज प्रत्यक्ष रूपमा यहाँ म आउनु पाएँ र मलाई ज्यादै खुसी लागेको छ। हाम्रो शेर्मा वंशको अधिवेशनमा म उपस्थित हुन पाउँदा यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यो थलो साह्रै ठुलो ऐतिहासिक थलो हो। हाम्रो बन्धुले के भन्छ भने पहिला सोदुङ्गे लिम्बुवानको समयमा जलप्रलय हुँदाखेरि यो डाँडा खोला नडुबेको ठाउँ हाम्रो प्रष्ट कथामा आउँछ र यो सुम्हालुङमा मैले अघि हेरेँ, यहाँ पहिला सुरु सुरुमा ठुलो ठुलो भूकम्पहरू आउँदाखेरि यो डाँडाहरू बनेका रहेछ। यहाँ देवी देवताको देवस्थल रहेछ र महागुरु पनि यहाँ समयमा पाल्नु भएको रहेछ र यो थलो बहुत रमाइलो ठाउँ, रमणीय ठाउँ हुनाले मलाई पनि खुसी लाग्यो। र यहाँ शेर्माहरू मुख्य कुरा शेर्मा भएको थलो रहेछ। यो यगम्बा भन्ने ठाउँ, यगम्बा चाहिँ लिम्बू भाषामा के भनिन्छ त भन्दा यगम्बा भनेको ढेँडोको लाखोलाई यगम्बा भन्छ है, त्यसबाट नाम रहेको थलो। र यो वरिपरि घुमेर हेर्दाखेरि देवस्थल भएको थलो। र हामी आज अवलोकन गऱ्यौँ। अब शेर्मा पुर्खाको आज शालिगलाई हामीले अनावरण गऱ्यौँ र शेर्माहरूको नाममा, तपाईँहरूको नाममा युग युगान्तरसम्म हाम्रो पाप कर्महरू भए तापनि तिनीहरू माङले फिर्ता गरोस्। अबदेखि उसो चाहिँ तपाईँहरू पनि पवित्र बाटोमा आउन् र संसारमा जहीँसुकै छरिएर बसेका तापनि शेर्माहरू एकता रहोस् र सतमार्गमा तपाईँहरू बाटो लागोस् र तपाईँहरूको वंशमा ठुलो ठुलो दार्शनिक, राजनीतिक दल, राजनेता, राजविचारका मान्छेहरू जन्म होस् र धर्म विचारका मान्छेहरू पनि जन्म भएर जाओस्। यही कुरा मेरो आशीर्वाद छ तपाईँहरूलाई। र हामी शेर्मा बन्धुहरूसँग हाम्रो पनि कुटुम्बको नाता महागुरुको फल्गुनन्दको समयमा महागुरुको आफ्नो जेठी भतिज्नी यही भन्ज्याङ भन्ने ठाउँमा चुक्चिनम्बाबाट यहाँ दिएका हो र त्यसकारणले त्यस नाताले हामीले माङ्जाबुङ चाहिँ त्यो बोजूको नाताले हामीले चिनेका हौँ। र मैले सोधेँ त्यो बोजूको नातिहरू छ कि छैन भन्दाखेरि छ भनेर पत्ता लाग्यो र आज मैले घुम्नु पाएँ। तपाईँले मलाई घुमाउनु भयो, मलाई यसमा साह्रै खुसी लाग्यो। र हामी किनभने नि हामी सुधार्नुपर्छ। थिबोङ याक्थुङसा हामी लिम्बू लिम्बू भन्छौँ नि, लिम्बू त पर्वतीय भाषामा मात्रै लिम्बू भन्छौँ है। हामीले भन्दाखेरि थिबोङ हाङ याक्थुङसासे भनेर हामी हामी चाहिँ सम्बोधन गर्छौँ। थिबोङहाङ याक्थुङहाङसा अनि थिहुप पोङबोङ, थिबोङहाङ याक्थुङहाङसा लेछा बोङबोङ, लेछा निङवा जोङबोङ, लेछा निङवा चोङबोङ, लेछा इम्बोङ, लेछा लाम्हे लाङखेकबोङ। महागुरुले घरिघरि भनिरहनुहुन्थ्यो र मैले पनि त्यही कुरा भन्छु। हामी थिबोङहाङ याक्थुङहाङसा हो। तपाईहरूले व्याख्या र विश्लेषण गर्नै पर्दा थिबोङ भनेको दशहरा सरदारले यो लिम्बुवान जितेर लिम्बुवान नाम लगाएको हो। 10 सरदारले जितेर यो लिम्बुवान भनेर नाम लगाएको हो। र याक्थुङ भनेको पाखा पखेरा भिर पहडामा यस्तो बाक्लो बस्ने जात भनेको याक्थुङ भनेको थुङधुङ लर्क्यौँ बाक्लो बस्ती भनेको। थिबोङ भनेको 10 सरदारको नाम हो, थिबोङहाङ याक्थुङहाङसा। अनि हामी थिबोङहाङ याक्थुङहाङसा भएर बस्यौँ। हाम्रो मूल, हाम्रो ओरिजिनल हाम्रो नाम किराँतश्वर हो। किराँतश्वरदेखि आएर हामी थिबोङहाङ याक्थुङहाङसा भएर हामी लिम्बुवानमा हिजो अस्तिसम्म राज्य गरेर बसेका र अहिलेको युगान्तरमा आएर चाहिँ लिम्बुवान लिम्बू भनिन्छ। लिम्बूको अर्थ लिदोङसँग लडेको हुनाले, त्यो लिदोङले जितेको मुलुक भएको हुनाले यसले लिम्बुवान भनेको। थिमिवाम भ्याउ लिनो दोङलो आदोङबा तेन क्या लिम्बुवान मिङवाम लिम्बुवान नामकरण भएपछि 17 थुम, 10 लिम्बुवान 17 थुम नाम लाग्यो। 10 लिम्बू 17 थुम नाम लागेर मिगलोक थुम, पाँचथर थुम, ताप्लेजुङ, चालिजङ थुम, 13 थुम, यी विभिन्न 17वटा थुमहरू हामीले राज्य गरेर बसेका थियौँ। अहिले त्यो राज्य पनि हामीले गुमाइ पठाएर अहिले लिम्बू मात्रै भएर बसेका छ। हामी लिम्बूहरूमा के भयौँ त भन्दा शेर्मा भयौँ। जस्तो अघि यहाँनिर खेसेबान थाङलिङ थाङबाल जोगोले सेसे लर्के खेसेमा लिङाङबाल शेर्मा लाउतिन चाहिँ लाभम्बा पूर्णेको दिन जन्मेकोले अनि गुरु जुन चाहिँ पूर्णिमा भएको हुनाले अनि लाउती अङ्गको फेदमा जन्मिनेलाई अङदेम्बे, चिख्युको बोटमा जन्मिनेलाई चिखिबुङ्गे, यस्तै यस्तै थरहरू बनेर अहिले हामी बसेका छौँ। हामी समष्टमा एउटै परिवार हौँ, एउटै थलोबाट हामी बाँडेर आएका हौँ। त्यो दिनदेखि माथि नै जाने भने त हामी मुनादेम्बेमा उत्तरकाशीमा पुग्छौँ। यसरी हाम्रो विकास भएर आएर नेपालमा, नेपाल पनि थिएन पहिला त, नेपाल त काठमाडौँले भनिन्थ्यो। मेरै बोजूले भन्थ्यो मलाई, बालौ नेपाल बिहान फेरि भन्थ्यो, नेपाल भन्थ्यो। अहिले मात्रै नेपाली हौँ भन्छौँ। त्यस कारणले यहाँ पहिचानका कुराहरू उठ्छ, धेरै पहिचानको कुरा पनि उठ्छ, तर हाम्रो पहिचान हामीले आफै बिर्सेका छौँ, आफै लत्याएका छौँ। के गर्नु, हामी सबै पछाडि परेका छौँ र हामी सबै विकास त भयो, तर हाम्रो पहिचानको लागि त विकास भएको छैन हौ मेरो लागि त। त्यस कारणले अनि थिबोङ याक्थुङसा एउटा हुनुपर्छ। महागुरुले के भन्यो, यो माङजाबुङमा पनि महागुरुले भर्की भर्की यहाँ सम्झाएको ठल्लो रहेछ र महागुरु बसेको थल्लो रहेछ। त यहाँका हाम्रो याक्थुङबाले कुरा बुझिँदैन। अहिले तपाईँहरूले कुरा बुझ्नु भएको भए तपाईँहरू 101 पाइलट हुनुहुन्थ्यो, 101 राजनीतिज्ञ हुनुहुन्थ्यो, 101 विज्ञ हुनुहुन्थ्यो, हरेक क्षेत्रमा विद्वत्ता हुनुहुन्थ्यो। तर त्यो कुरा नबुझ्न हुनाले तपाईँहरूले हाम्रो यो गति छ। अहिले अलिअलि याक्थुङबाहरू पनि कुरा बुझ्ने अलिअलि खुलेको छ, होइन हौ अतनवाबे हो भन्ने सम्ममा चाहिँ पुगेका छौँ है। धेरै त म भन्दिनँ। र आज यहाँका जति शेर्मा वंशमा भेला हुनुभएका हाम्रो नातागोता, अब हामी पनि गाई सोधोक भन्छ हाम्रो भाषामा, गाई सोधोक भेला भएका छौँ, हाम्रो नातागोता भेला भएका छौँ, चेलीबेटी भेला भएका छौँ, इष्टमित्र भेला भएका छौँ। यो एउटा राम्रो एउटा सुनौलो एउटा मौका हो। यसलाई चाहिँ खराब भन्दैन। यहाँ राजनेताहरू, विभिन्न पार्टीका नेताहरू पनि भेला भएका छन्। यो पो मलाई खुसी लाग्छ। राजनेताहरूसँग म सँगै हिँड्नु, सँगै डुल्नु, घुम्नु पाइराखेको छु, मेरो कुरा पनि राख्नु पाइराखेको छु। अब विकासको कुराहरू हाम्रै छन्। अब उहाँ बसन्त नेम्बाङजीलाई के भन्नुभयो, यहाँदेखि एउटा लिफ्ट लाने माथि माथि सुमालुङ पुर्याउने, यो कुरा राम्रो हो। र यहाँ शेरमाहरूको लागि एउटा सङ्ग्रहालय खोल्ने यो विचार पनि राम्रो हो। र यसले हामीलाई पनि सहयोग गर्छ, अर्को लिम्बूले अर्को लिम्बूले सहयोग गर्दै जान्छ। वर्ष सबै लिम्बूहरूमा यस्तो खालको एउटा भावना बिन्जेमा साह्रै राम्रो हुन्छ। तपाईँहरूलाई सम्झाउने, तपाईँहरूले ज्ञान शिक्षा दिने, तपाईँहरूले उपदेश दिने, तपाईँहरूले ज्ञान दिने, त्यसले गर्दाखेरि यो कुराहरू उपलब्ध हुन सक्छ। र तपाईँहरूले एउटा वंशावली तपाईँहरूले लेख्नु भएको छ र त्यो वंशावलीले तपाईँहरूको बिचमा प्रगति आउँछ। हाम्रो लिम्बू भाषाबाट के भन्छ भने इछिङसाम भन्छ क्या, सोच्ने शक्तिलाई विकास गर्छ क्या। त्यसले गर्दाखेरि यो भन्दै म आज अलि लामो बोल्ने पनि इच्छा थियो, त समय कटेको हुनाले अब म यहाँनिर समय म कटाउँदैछु। तपाईँहरूकोमा म आइपुगेँ। माङजाबुङ त नाम मात्रै सुनेको, म त आइपुगेको थिइनँ। म आज अवलोकन गर्नु पाउँदा, आज यो ठाउँमा हेर्नु पाउँदा मलाई खुसी लाग्यो। हाम्रो लिम्बूहरूको बस्ने ठाउँ, याक्थुङबाको बस्ने ठाउँ त यस्तै हुन्छ। जहीँ पनि म जान्छु यस्तै भेट्छु। 24तिर गएँ यस्तै भेटेँ। हाम्रो पहाड पहाड यस्तै कुना कप्चामा बसिराखेका छौँ र हामी तर एकता चाहिँ हुनुपर्छ, हाम्रो विचार एउटा ठाउँमा बगाउनुपर्छ। यो कुरा म भन्दै आज तपाईँहरूसँग आशीर्वाद दिँदै म आइपुगेको मेरो आज उपलक्ष्यमा तपाईँहरूको जति पनि वंशावलीमा भेलाउनु भएको छ, यो पूर्व उत्तर उन्नति होस्, यसको विकास होस्, यसले राम्रो प्रगति प्राप्त होस्, यसको लागि चाहिँ आशीर्वाद दिँदै तपाईँ हामीमा कुनै कोरोना विश्व महामारी हामी तपाईँमा नलागोस्, हामी बिमार नहौँ, हामी बाँचौँ, एक दुई दिन सबै राक्षे भएर बसौँ, बाँचेर एक दुई दिन संसारलाई हेर्नु पाऊँ, यही कामना गर्दै तपाईँलाई आशीर्वाद दिँदै आज म यसमा यति भन्दै म आशीर्वाद दिँदै म तपाईँहरूसँग बिदा लिनु म चाहन्छु। आशीर्वाद।
र अन्त्यमा म पुनः यहाँ परम पूजनीय किराँत धर्म गुरु गुरुआमाजीहरूमा साष्टाङ्ग दण्डवत चढाउँदै सम्पूर्ण आज यो कार्यक्रमलाई सफल बनाउनको निमित्त।
परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको फिर्ती सवारी यो रातो हेलिकप्टरमा।
धर्मको सम्पूर्ण शेर्मा एकता, सम्पूर्ण शेर्मा एकता, सम्पूर्ण शेर्मा एकता।
परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगु मङ्सिमामङ साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको फिर्ती सवारी भइरहेको छ यतिखेर।